राखिदिनुको लागि वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक आदरणीय अग्रज प्रेम कैदीज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। प्रेम कैदीज्यू।
वैदिक राष्ट्र एकता समाज नेपालका संयोजक तथा आजको कार्यक्रमका अगुवा र यो कार्यक्रमका सञ्चालक विनोद बहादुर साईज्यू, आजको कार्यक्रममा विशेष अतिथि भएर मलाई भगवान श्री परशुरामकै चेलाको रूपमा प्रस्तुत गर्नुभएका डाक्टर विजय प्रधान एमडी ज्यू, यहाँ स्वागत भाषण गर्नुहुने हाम्रो यस संस्थाका महासचिव प्रेमबहादुर साईज्यू, कार्यक्रममा अति सुन्दर प्रवचन दिने वैदिक साधु सन्त संस्थाका अध्यक्ष सन्तोष चौधरीज्यू र हाम्रा भाइ कमलबहादुर साई लगायत मञ्चमा आसीन हुनुभएका विशिष्ट व्यक्तित्वहरू र आज हाम्रा कुरा सुन्नका लागि टाढा टाढाबाट यहाँ मान्छे आउनुभएका तपाईँ मित्रहरू, तपाईँहरूका बिचमा यो कोहलपुर चौरामा मैले आफ्ना कुरा राख्न पाउँदाखेरि म तपाईँहरू सबैप्रति आभारी भएको छु। र मान्छेभन्दा पनि म यो क्षेत्र जहाँ हिँड्दै उकालो लाग्यो भने संसारको केन्द्र पवित्र कैलाश पर्वतका नाममा यहाँ अति संसारका सबैभन्दा सुन्दर कान्जीरोवा जस्ता हिमाल भएको यो क्षेत्र र यहाँ मानव जातिकै उत्पत्ति भएको कैलाश कर्णाली खण्डतिर फर्केर बोल्न पाउँदा र दक्षिणमा फर्क्यो भने जहाँ तपाईँको पवित्र अयोध्या छ, उत्तरमा फर्क्यो भने मानव जातिकै उत्पत्ति भएको पवित्र कैलाश छ। तपाईँले दुल्लुतिर जानुभयो भने वैश्वानर ज्वाला छ, अलिकति पूर्वतिर लाग्नुभयो भने सिद्ध रत्ननाथको तपाईँको चाहिँ जन्मस्थल छ यहाँ दाङमा, र स्वर्गको द्वार पनि यही ठाउँमा छ। यस्तो ठाउँमा आएर मैले आफ्ना विचार राख्न पाउँदा र त्यो पनि महान शहीदहरूको सम्झनाका साथमा आफ्ना विचार राख्न पाउँदाखेरि मलाई आयोजक मित्रहरूलाई हृदयदेखि धन्यवाद दिन मन लागेको छ। विनोद बहादुर साईहरूले, यहाँ प्रेमबहादुर साईहरूले यहाँ चाहिँ यो हिन्दूहरूको एकता समाज बनाएर जुन अभियान सुरु गर्नुभएको छ त्यो पनि समाजका लागि, नेपाली राष्ट्रका लागि, नेपाली जनताका लागि, राणाहरूले कुमारा बनाएका नेपालीहरूलाई आफ्ना मालिक आफै बन्नका लागि आफ्नो शरीर बलिदान दिने, सशरीर आफ्नो जवानी बलिदान दिने ती महान शहीदहरूलाई यो माटोमा आएर स्मरण गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। पवित्र कैलाशलाई सम्बोधन गरिरहेको छु, म कान्जीरोवालाई सम्बोधन गरिरहेको छु, म बडी मालिकालाई सम्बोधन गरिरहेको छु, म त्यो वैश्वानर ज्वाला उत्पन्न भएको वैदिक क्षेत्र दुल्लुलाई सम्बोधन गरिरहेको छु, म महान सभ्यता र संस्कृति भएको जुम्ला र सिजालाई सम्बोधन गरिरहेको छु, त्रिपुरा सुन्दरीलाई स्मरण गरेर म डोल्पालाई सम्बोधन गरिरहेको छु, म ती पहाडलाई, ती हिमाललाई, त्यो सभ्यतालाई, त्यो संस्कृतिलाई सम्बोधन गरिरहेको छु। र म यहाँ चाहिँ नि काठमाडौँमा एउटा कमलको फुलमा एउटा ज्वाला निस्केको थियो, एउटा उज्यालो निस्केको थियो, एउटा प्रकाश निस्केको थियो, त्यसको नाम हो बागेश्वर। त्यही बागेश्वरको देवी स्वरूप यहाँ बागेश्वरीलाई सम्बोधन गरिरहेको छु, बागेश्वरी मातालाई सम्बोधन गरिरहेको छु। यहाँ जुङ्गा पालेर खडा भएर पृथ्वीको रक्षामा तत्पर भएका हाम्रा ब्रह्माण्डका शासक श्री शिवलाई सम्झिरहेको छु। र म तपाईँहरूका बिचमा आएर अहिले यो हामी चाहिँ नि शहीद दिवस भनेको एक प्रकारको शोक दिवस हो। राणाहरूले आफ्नो अत्याचारलाई कायम राख्न, मान्छेलाई कुमारा बनाउन, मान्छेलाई बदुवा बनाउन, मान्छेलाई आफ्नो जुत्ता पनि कुल्चनका लागि राणाहरूले यो पवित्र माघ महिनाको तपाईँको 10 गतेदेखि 16 गतेसम्म जागरुक नेपाली युवाहरूको तपाईँको चाहिँ नि निर्ममता साथ हत्या गरेका थिए। त्यो हत्याको विरुद्ध, त्यो हिंसाको विरुद्ध, त्यो अत्याचारको विरुद्ध आज पनि यो देशमा हत्या र हिंसा भइरहेको छ। आज पनि यो देशका जनताले शान्तिपूर्वक बस्न पाएका छैनन्। आज गाउँ गाउँ टोल टोलमा राजनीतिक गुन्डागर्दी चलेको छ यो देशमा। यहाँ नेपाली जनताले सुखसँग बस्न पाएका छैनन्। नेपालीले आफ्नो ज्यान साटेर कमाएको थोर बहुत पैसा पनि यहाँ राजनीतिक गुन्डागर्दी, यहाँ विदेशीहरूका दलालहरूको गुन्डागर्दीले हामीलाई राम्ररी बस्न दिएको छैन। हाम्रा शहीदहरूले जुन त्याग गरे, जुन बलिदान गरे, त्यो बलिदानको तपाईँको चाहिँ नेपालीहरूले अहिले राम्ररी उपभोग गर्न पाएका छैनन्। यो नपाउनुको कारण के हो? नपाउनुको कारण हो तपाईँको मनको र दिमागको अन्धकार। कुमारहरूलाई म सम्बोधन गर्न आएको होइन, म मुक्त मान्छेहरूलाई आफ्ना विचार दिन आएको हुँ। म एउटा मुक्त नेपाली हुँ। मेरो नाम कैदी भए पनि म सबैभन्दा मुक्त छु र म भन्दछु कि अब बिस्तारै युवाहरूले मुक्त हुन सिक्नु पर्दछ। अब यो कैलाश कर्णाली खण्डको मानव सभ्यतालाई तपाईँहरूले चिन्नु पर्दछ। यो यस्तो क्षेत्र हो जुन क्षेत्रमा नवनाथ 84 सिद्ध र 33 कोटी देवी देवताहरूले संरक्षण गरेको क्षेत्र हो। तर यही क्षेत्रमा आज यस्तो अन्धकार छाएको छ कि आज हामीले कुनै विचार विमर्श गरौँ भने पनि झोलेहरूले यहाँ घर घरै धम्की दिन आउँछन्, तर्साउन आउँछन्। दास दलाल यो राष्ट्रलाई अन्धकारमा धकेल्ने, यो राष्ट्रको उज्यालोलाई बेचेर खाने ती कुमाराहरू, क्रिस्चियनका र मुसलमानका कुमाराहरूले हाम्रो देशलाई आज हाम्रा युवाहरूका आँखालाई फुटालिदिएका छन्। हाम्रा युवाहरूका चेतनालाई यिनीहरूले किनबेच गरेका छन्। यिनीहरू, यी विदेशीका झोलेहरू, विदेशीका दलालहरू, क्रिस्चियनहरूका कुमाराहरूले आज हाम्रो देशमाथि अत्याचार गरेका छन्, अन्याय गरेका छन्, शोषण गरेका छन्, थिचोमिचो गरेका छन्। यो अन्याय, यो थिचोमिचो, यो तपाईँको राष्ट्रलाई बर्बाद पार्ने जुन षड्यन्त्र छ त्यसलाई चिर्नका लागि शहीदहरूको प्रेरणा हामीले हाम्रा युवाहरूले लिनुपर्छ। हिजो राणा जस्तै राजालाई खोपामा राखेर यो मुलुकलाई लुट्ने, यो मुलुकलाई अङ्ग्रेजहरूको दास बनाउने जङ्गबहादुरले के गरेको थियो? जङ्गबहादुरले काठमाडौँका चारवटा अखाडा जहाँ हाम्रो शिक्षा प्राप्त हुन्थ्यो, जहाँ चेतना प्राप्त हुन्थ्यो, जहाँ चाहिँ हाम्रो आत्मा बस्थ्यो, ती अखाडाहरूलाई जङ्गबहादुरले बन्द गर्यो अङ्ग्रेजहरूसँग लागेर। उसले सारा देशभक्त भारदारहरूलाई कोत पर्वमा हत्या गर्यो र जो बोल्न सक्थे, जो आफ्नो कुरा राख्न सक्थे, जसको मन उज्यालो थियो, तिनीहरूलाई उसले हत्या गर्यो जङ्गबहादुरले। र रातारात सयौँ देशभक्त भारदारहरूलाई काट्यो र त्यसपछि गएर राष्ट्रको लागि देश विदेशका मान्छेहरूलाई गुहार्ने, फ्रान्सका सैनिकहरूलाई ल्याउने त्यो महान देशभक्त भीमसेन थापालाई तेरी स्वास्नी बौलाएर नाङ्गै हिँडेकी छ भनेर उसलाई सिसाले घाँटी रेटेर मर्न बाध्य गरियो। यस्तो प्रकारको अत्याचार अङ्ग्रेजहरूका दलालहरूले गरेका थिए। अङ्ग्रेजहरूले के गरेका थिए? अङ्ग्रेजहरू हुन् ती गाई खाने अङ्ग्रेजहरूले हामी गाईको दुध खानेहरूलाई हाम्रो दिमागमा कपट मन्त्र हाले। शिक्षाको नाममा अहिले तपाईँको रक्सी खान सिकाउने, रन्डीबाजी गर्न सिकाउने, डिस्को जान सिकाउने र अनि त्यहाँ सबैका छोरी बहिनी बिगार्ने यो अपराधी अङ्ग्रेजहरू, यो अपराधी साम्राज्यवादी खैरेहरूका कुमारा हुन् काङ्ग्रेस, कम्युनिस्ट र समाजवादी भनेका दास दलालहरू। ती दासहरूको विरुद्ध सङ्घघोष गर्न र सबै युवा उठ्नुपर्छ भनेर म यहाँ शहीद दिवसको लागि आएको हुँ। म त्यसैले गर्दा सारा विश्वभरिका नेपाली युवाहरूलाई आह्वान गर्छु, अब चुप लागेर नबस। अब पेटका लागि, सम्पत्ति आर्जन गरेर कुनै अर्थ छैन। तिम्रो राष्ट्र नै यिनीहरूले बेचेर भोलि तिमीहरू आउँदाखेरि यो बिहार हुने हो कि, यो उत्तर प्रदेश हुने हो कि, यो बङ्गाल हुने हो कि, यो चाहिँ तपाईँको हरियाणा हुने हो, हामीलाई थाहै छैन। यो भोलि तिब्बत जस्तै हुने हो कि। यसरी चाहिँ राष्ट्रलाई, राष्ट्रका नदी नालालाई सुशील भन्ने कोइराला भन्ने दलाललाई तपाईँहरूले मतदान गर्नुभयो। मरिसकेको मान्छेलाई गाली गर्दा मलाई दुःख लाग्छ, तर त्यो सुशील भन्ने दलालले अपर कर्णाली बेच्यो। यो अहिलेको कुमारो एउटा छ नि, त्यो झापाको मुतुवा कुमारो, त्यसले अपर तपाईँको चाहिँ नि अहिले चाहिँ अरुण बेच्यो। त्यसले अरुण तेस्रो 30 वर्षका लागि भारतलाई बेच्यो। यसले आफूलाई राष्ट्रवादी भन्छ त्यो कुमारो। त्यो राष्ट्रवादी होइन, त्यो राष्ट्रघाती, त्यो बलात्कारी, राष्ट्रमाथि बलात्कारी, संविधानमाथि बलात्कारी, नियम ऐन र मान्छेका इच्छामाथि बलात्कार गर्ने केपी शर्मा ओली भन्ने एउटा विदेशीको भडुवा, त्यस्ता भडुवाले राष्ट्रको आत्मामाथि त्यसले हमला गरेको छ। त्यसैले तपाईँहरूले बुझ्नुपर्छ, यी जति नेताहरू छन्, कोशी बेच्ने यिनीहरू, मेची बेच्ने यिनीहरू, तपाईँको चाहिँ नि टनकपुर बेच्ने त्यो गिरिजा प्रसाद कोइराला भन्ने अपराधी, यी सब अपराधीहरूलाई चिन्नुहोस् र शहीदहरूको सपनामाथि बलात्कार गर्ने अपराधीहरू विरुद्ध सङ्घोष गर्नलाई प्रेम कैदी कोलपुरमा आएको हो। कोलपुरको अन्धकारलाई चिर्न यो सम्पूर्ण कर्णाली र सम्पूर्ण यहाँ चाहिँ लुम्बिनी र सम्पूर्ण महाकाली सेतीको अन्धकार चिर्नका लागि म यहीँबाट सारा संसारभरिका नेपालीहरूलाई आह्वान गरिरहेको छु। म चाहन्छु कि यो राष्ट्र जागोस्। म चाहन्छु हाम्रा शहीदहरू फेरि हाम्रा युवाहरूको छातीमा जन्मिउन्, शुक्रराज शास्त्री जन्मिउन्, धर्मदत्त माथेमा जन्मिउन् र ती महान शहीद दशरथ चन्द भन्ने ठकुरी फेरि जागोस्, फेरि जागोस्। 22 वर्षको कलिलो युवा जसलाई गोली मार्दाखेरि तपाईँको माफी माग्छ कि भनेर पहिले तिग्रामा गोली हानियो, फेरि उसको छातीमा गोली हानियो। त्यति गर्दा पनि नमरेपछि त्यो नरशमशेर भन्ने नरपिचासले फेरि मुटुमा गोली हान्न लगायो र त्यो पुणेलाई बेस गरी रक्सी खुवाएर जुन प्रकारको क्रूर हत्या हाम्रा शहीद महान शहीदहरूको गरिएको थियो, त्यस्तो प्रकारको तपाईँको त्यो शहीदहरूले जुन सपना देखेका थिए कि नेपाल एउटा संसारको सबभन्दा सुन्दर राष्ट्र हुनेछ। तपाईँको स्विजरल्यान्डमा के छ, तपाईँको जापानमा के छ, तपाईँको सिङ्गापुरमा के छ? केही छैन। न हाम्रा जस्ता हिमाल छन्, न हाम्रो जस्तो पानी छ, न हाम्रा जस्ता यार्चा गुम्बा छ, न हाम्रो जस्तो सिस्नु छ, न हाम्रा जस्ता सागपात छन्, न हाम्रा जस्ता जडीबुटी छन्। हाम्रो देश कस्तो देश हो? म जापानमा एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा गएँ र एउटा केटीले मसँगै बसेकी थिए, त्यो एउटा निदरल्यान्ड के अरे हङ्गेरीको केटी, त्यसले मसँग बोल्न चाहिन, मैले बोल्न खोजेँ उसले बोल्न चाहिन र धेरै राम्री भएको यसको घमण्ड रहेछ भन्ठाने। त्यो साह्रै नै ब्युटिफुल, साह्रै जवान, ऊ एकदम उन्मत्त जमानीमा थिए र बुद्धि पनि त्यस्तै राम्रो। ऊ टोकियो युनिभर्सिटीको प्रोफेसर थिए। उसले उसँग बोल्न चाह्यो, ऊ अलि उता उता फर्किने। यो त विदेशी महिलाहरू त यस्ता हुँदैनन्, यो किन यति यो नेपाली केटीभन्दा पनि उखरमाउली रहेछ भन्ठाने मैले। त्यसले त 4 दिनसम्म मसँग बोलिन र 4 दिनसम्म नबोलेको मान्छे त एक दिन त मलाई अँगालो हाल्न आई, के भयो तेरो दिमाग खराब छ भने मैले। त अस्ति अस्ति घमण्ड देखाउँथिस्, आज अचानक किन अँगालो हाल्न आइस् भने त मलाई माफ गर यार मिस्टर प्रेम, त नेपाली रहेछस् भन्ने मलाई थाहा भएन, मैले तँलाई इन्डियन भन्ठानेको क्या, त्यसैले तँलाई तँतिर नबोलेको। इन्डियन भनेका हरामी हुन्छन्, इन्डियन भनेका लुच्चा हुन्छन्, इन्डियन भनेका छुच्चा हुन्छन्, तर त नेपाली, ओहो I love Nepal, I like Nepal भनी अनि तँसँग लन्च गर्न मन छ होला, खाना खाना आइज भनेर 5 तारे होटेलमा बोलाइ र म गएँ। अब धेरै राम्री केटीले बोलाएको न चिटिक्क परेर गएँ। अब बुढो भइसक्यो मान्छे, अलि मिलाएर गएँ। ट्याक्क ढोकामा जाँदा साथ आएर अँगालो हालेर के भन्यो भने welcome to the के अरे delegate of the richest country भने। अरे तैँले गजब कुरा गर्छस्, नेपाल भनेको संसारको सबभन्दा गरिब देश हो र गरिबीको रेखा मुनि पनि धेरै नेपाली छन् र हाम्रा नेताहरू त विदेशमा कटोरा लिएर हिँड्छन्।
भनेर मैले भनेपछि उसले के भने, नो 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 नो, तिम्रो देश जति धनी देश संसारमा कुनै छैन। म चाहिँ नि 4 चोटि नेपाल गएँ, सगरमाथा पनि गएँ, बेस क्याम्पसम्म पुगेँ र नेपालको सबभन्दा होचो ठाउँ झापाको केचना कमल पनि गएँ। र त्यसरी नेपालमा घुम्न जाँदाखेरि नेपालको जुन प्रकारको चाहिँ नि यो चाहिँ नि एउटा जैविक, नेपालको जुन जैविक एउटा चाहिँ नि विविधता छ, त्यो विशाल चीनमा पनि छैन, विशाल रुससँग पनि छैन र इन्डियासँग पनि छैन। तिम्रो सगरमाथा जति अग्लो अर्को कुनै पहाड छैन, तिम्रो केचना कमल जति गहिरो भूमि पनि छैन र तिमीले चाहिँ नि त्यहाँ तिम्रोमा जे पनि पाइन्छ। यति प्रकारको विविधता, जैविक विविधता भएको देश संसारमा अर्को छैन र यो संसारको सबभन्दा धनी देश हो। तिमी त्यस्तो देशको प्रतिनिधिले कटोराको कुरा गर्ने भनेर त्यसले मलाई झपारे। ओहो, म चाहिँ नि त्रिभुवन विश्वविद्यालयको पनि नेता थिएँ। मैले एकचोटि आह्वान गर्दाखेरि 1.5 लाख विद्यार्थी लिएर म सिक्किम खाँदाखेरि इन्डियाले इन्डियन एम्बेसी घेर्ने मान्छे हुँ म। त्यो हाम्रो मणिराम यहाँ हुनुहुन्थ्यो नि भट्टराईजी, उहाँलाई यी कुराहरू थाहा छ। कालीकोटको मणिराम भट्टराई हुनुहुन्छ, सरकारी अफिसर पनि हुनुहुन्थ्यो, उहाँलाई यी कुरा थाहा छ। र त्यो सिक्किम काण्डमा इन्डियन एम्बेसी घेर्न जाने म दुनियाँका धेरै युनिभर्सिटीमा पढेँ मैले र धेरै ज्ञान आर्जन गरेँ भनेको त मलाई त नेपालबारे नै केही पनि भुटीभाङ थाहा रहन्छ। संसारको सबभन्दा गरिब र केही पनि नहुने देश भनेको त त्यो जापानको सबभन्दा राम्रो टोकियो युनिभर्सिटी जहाँ महाराज वीरेन्द्रले पढ्नुभएको थियो, त्यो युनिभर्सिटीको प्रोफेसरले के भन्छ भने संसारमा जैविक विविधतामा नेपालभन्दा धनी देश अर्को छैन भने। मलाई चाहिँ नि अचम्म लाग्यो। मैले जयपुरमा एउटा कार्यपत्र पेश गरेँ, यहाँ इन्डियाको जयपुर, तल भुइँमा बसेर आरएसएसका सरसङ्घ चालक सुदर्शनजी महाराज पनि मेरो कुरा सुनिराख्नु भएको रहेछ। मैले जापान कसरी हिन्दू राष्ट्र हो भनेर बोलेको थिएँ र त्यो जापानलाई त्यो धर्म दिने को हो? नेपाल हो। हामी हाम्रो हिन्दू धर्म भन्छ नि, नेपालमा एउटा नदी छ कर्णाली नदी, तपाईँको यतापट्टि बग्छ। कर्णाली नदीको नाम हो सिन्धु नदी रहेछ। त्यो केमा लेखिया छ भन्दाखेरि कैलाश पुराणमा। त्यो अहिलेको सिन्धु भन्छ नि, त्यसको नाम सीता रहेछ। त्यो मैले भनेको होइन, योगी नरहरले भनेको होइन, यो चाहिँ काले राईले भनेको होइन, कुनै नेपाली पण्डाले भनेको होइन, यो दक्षिण भारतका स्वामी प्रणवानन्दले कैलाश मानसरोवर भन्ने किताबमा लेख्नु भएको छ। वैदिक कालमा कर्णालीको नाम सिन्धु थियो। सिन्धुलाई कर्णालीका मान्छेले सिन्धु भन्दैनन्, हिन्दू भन्छन्। हिन्दू, हिन्दू पनि होइन, सिन्धु पनि होइन, हिन्दू हो। हिन्दू जुम्लीहरूले मात्रै सुन्छन् यो, अरूलाई पनि जाजरकोट पश्चिमकाले सुन्छन्, अरू पूर्वकाले सुन्दैनन्, किन उनीहरूकोमा बक्समा ह भन्ने शब्द छैन, तर टिबेटियनहरूलाई ह छ। त्यसैले हिन्दू भन्ने शब्द कर्णाली नदीको नामबाट बन्यो, त्यसैबाट सिन्धु भयो, त्यसैबाट तपाईँको सिनबाट चिन भयो, त्यसैबाट चाहिँ चिनको राष्ट्रिय धर्म सिन्धुबाट सिन्ताओ भयो, त्यसैबाट हेर्नुहोस् चिनको राष्ट्रिय धर्म सिन्ताओ हो, त्यो अरू कुनै धर्म होइन। यो कुरा बुझ्नुहोस् तपाईँहरूले। जापानको राष्ट्रिय धर्म सिन्तो भयो, त्यो कसले सिकाएर चाहिँ यही कर्णाली नदीले। यही कर्णाली नदीको पानीको माटोको अन्न तपाईँहरू खानुहुन्छ, साग खानुहुन्छ, कतिपय त कर्णाली किनारबाट आउनुभएको छ। र चाहिँ तपाईँको त्यो कर्णाली किनारले तपाईँको दुनियाँलाई ज्ञान दिएको छ। किनभने दुनियाँमा जति पनि शास्त्रहरू लेखिएका छन् तिनको आदि गुरु हुनुहुन्छ भगवान श्री शिव, भगवान श्री शङ्कर हुनुहुन्छ, देवाधिदेव महादेव हुनुहुन्छ र उहाँको राजधानी राजकोटको मौलाकोटमा छ। उहाँले त्यहीँबाट ब्रह्माण्डमाथि शासन गर्नुभयो। र शिव जस्तै शिवले आफ्नो राज्य अलकापुरीका राजा खसबहादुरलाई दिनुभयो, जसको नाम इन्द्र राख्नुभयो। इन्द्रको छोरा हो मस्टो। इन्द्रले पृथ्वीको राज्य मस्टोलाई दिए र आफू कहाँका राजा भए? स्वर्गका। इन्द्र स्वर्गका राजा भए। इन्द्रले शासन गरेको हुनाले यस क्षेत्रलाई खस क्षेत्र भनेको इन्द्रको क्षेत्र भने हो। र यो इन्द्रको क्षेत्रका बासिन्दाहरू अहिले अन्तर्राष्ट्रिय षड्यन्त्रले गर्दा, अहिले विदेशीहरूको षड्यन्त्रले गर्दा, अहिले हाम्रै छरछिमेकको विस्तारवादले गर्दाखेरि हाम्रा मान्छेहरूका दिमाग अँध्यारा छन् र त्यहाँ टर्च बाल्नुपर्ने कुरा आवश्यक छ। र त्यो टर्च बाल्नका लागि म यो तपाईँहरूलाई व्यक्तिगत कानमा सुनाउन होइन, म यो सामाजिक सञ्जाल मार्फत संसारभरिका नेपाली युवाहरूलाई यो जानकारी दिन र यो अन्धकारको विरुद्ध लड्न यहाँ उपस्थित भएको हुँ। कोलपुर चौराहाबाट कर्णाली, भेरी, सेती, राप्ती, महाकालीका सम्पूर्ण अन्धकारहरूको विरुद्ध मैले ललकार्न आएको हुँ र यो शहीद दिवस यो अवसर जुटाइदिएकोमा वैदिक राष्ट्रिय एकता समाजका नाममा राजकोटी राजकुमार यो चाहिँ विनोद शाही र त्यो प्रेमबहादुर शाहीहरूलाई म धन्यवाद दिन आएको हुँ। र हेर्नुहोस्, काठमाडौँको नाम एउटा काठमाडौँमा हाम्रो विनोद प्रधानजीले माइन्ड नगर्नुहोला, काठमाडौँको एउटा नेवार बुढा म कहाँ आएँ र उनले भने, ए मोरा खैचाहरू हो, तिमीहरूले हाम्रो काठमाडौँ खतम पार्यौ, तिम्रो काठमाडौँ खतम पार्यौ, काठमाडौँ कति राम्रो थियो, तिमीहरूले भरिएर साफ पार्यौ। मैले भने, बा तपाईँको कुलदेवीको मन्दिर कहाँ छ? माथि बालाजीभन्दा माथि मनमैजीमा छ। तपाईँलाई थाहा छ मेरो कुलदेवीको मन्दिर कहाँ छ? न्यु रोडको अगाडि त्यो के रे, के काली रे, भद्रकाली, मेरो कुलदेवीको मन्दिर यहाँ छ। तपाईँ भन्नुहोस्, तपाईँको सबभन्दा पुरानो मन्दिर कुन हो? पशुपतिनाथ। सुपुष्पदेव वर्मा ठकुरीले बनाएको हो। म ठकुरी हुँ, मेरो बाजेले बनाएको त्यो पशुपतिनाथको मन्दिर। तपाईँलाई अर्को थाहा छ? यो भगवान अघि तपाईँहरूलाई भने नि, कमलको फुलमा आयो ज्योति, त्यसको नाम हो बागेश्वर। त्यसलाई जुम्लाको राजा प्रचण्ड देवले गएर वरिपरिबाट ढुङ्गाले चिनेर त्यो ज्योति हराउँछ भनेर माथिबाट थपक्क चैत्य राखिदियो, त्यही हो स्वयम्भूनाथ। त्यो कसले बनायो? प्रचण्ड देव ठकुरीले बनायो। अनि काठ माडु कसरी भयो? माडु भने त के हो के हो? काठमाडौँ कोही नेवारलाई आउँछ? अरू यहाँ पूर्वतिर बाहुनलाई पनि थाहा छैन माडु भने के हो। यहाँ जुम्ला हुम्लाका बैतडीतिरका पश्चिमतिरका पर पर र काश्मीरसम्मका मान्छेलाई सोध्नुहोस्, माडु भनेको मन्दिर हुन्छ। काठको माडु कसरी भयो त्यो? अरू सब मन्दिर हुने, एउटा मात्रै गोरखनाथको मन्दिर चाहिँ कसरी काठमाडौँ भयो? कालीकोटको सदरमुकाम मान्मको महाराज बलि अभय के रे के राजशाही रे, तिनी मलय वर्माले काठमाडौँ गएर के गरे? आफ्नो गुरु गोरखनाथको एउटा मन्दिर बनाए एउटै रुखबाट, त्यसैबाट काठमाडौँ भयो। अब तिमीले मलाई खैचा भन्ने, तिम्रो बाजेले के गरेको छ ल भन। तिमी कहाँ त कसले शासन गर्छ? शासन त थकु जुजुले गर्छ। थकु भने कहाँ हुन्छन्? जुम्ला हुम्लातिर हुन्छन् नि। थकु भने काठमाडौँमा थोरै हुन्छन् ठकुरीहरू। त को जुम्ला हुम्लाबाट आयो त भन्दाखेरि 1506मा कलकत्ताको नवाबले आएर सारा काठमाडौँका मन्दिरहरू सब फुटालिदियो, सब नेवारहरूले त्यहाँबाट धपाइदियो। र बाहिरबाट गएर राजाहरूमध्ये तिरहुतका राजा हरिसिंह देवले काठमाडौँमा गएर त्यहाँ चाहिँ नि त्यो मुसलमानलाई भगाएर त्यहाँ राज्य गर्न जाँदाखेरि उनी हरिसिंह देव चाहिँ बाटैमा मलेरियाले मरिहाले। अब त्यहाँ त रानीले राज्य गरिन्, आइमाईले राज्य गर्न सकिनन् न्याउलो देवीले। अनि अब एउटा जुवाइँ ल्याएर उसले राज्य गर्छ भनेर जुम्लाको राजकुमार स्थितिराज मल्ललाई लिएर गइन्। स्थितिराज मल्लले काठमाडौँमा नारद संहिता अन्तर्गत टुपी काटेका मुखमा थुकेकाहरूलाई स्थितिराज मल्लले के गर्यो? नारद संहिता अन्तर्गत सबलाई हिन्दू बनायो र कर्म अनुसार जो बाहुन थिए, के अरे शास्त्र पढ्थे, बाहुन बनाइदियो। जो राजकाजको काम गर्थे क्षेत्री बनाइदियो। जो चाहिँ व्यापार गर्थे वैश्य बनाइदियो। जो तल खेतमा काम गर्थे विश्वकर्मा बनाइदियो। एकै घरका चार भाइको पनि चार वर्ण बनाइदियो र त्यसपछि गएर सबै स्थिति शान्त भयो। अब मुखमा थुकेर टुप्पी काटेका मुसलमान, नथुकेका नेवार भएपछि मारामार थियो नि, त्यो मारामार शान्त भयो र काठमाडौँमा शान्ति प्राप्त भएपछि सबैले स्थितिराजलाई जय स्थिति भनेर भने र स्थितिराजको नाम जय स्थिति मल्ल भयो। तिनी जुम्लाका राजकुमार थिए, तिनी ठकुरी थिए। त्यसैले काठमाडौँ भनेको काठमाडौँका यी प्रधानहरू, काठमाडौँका चाहिँ नि तपाईँको मल्लहरू, काठमाडौँका अमात्यहरू, यिनीहरू थकु जुजुहरूका सन्तान हुन्। यिनीहरू यतैबाट गएका हुन्। जस्तो शाक्यहरू छन् नि, ती सक वा खस भनेका पनि साकेत क्षेत्र भनेको यही हो। यो जहाँ यहाँ चाहिँ नि भगवान्ले यो क्षेत्रलाई अहिंसा नै यस क्षेत्रको मूल मन्त्र हो भनेर यहाँ चाहिँ त यो साकेत भूमिमा हत्या गर्न पाइन्न भनेर यसलाई आजभोलि अवध भन्छन्। अवध क्षेत्र हो यो, अवधि भाषा बोलिन्छ यहाँ। अवध किन भनेको हो भन्दाखेरि यो भगवान्ले यो क्षेत्रलाई दुधे मस्टोको क्षेत्र हो, यो इन्द्रको क्षेत्र हो। इन्द्रको नामबाट साकेत हो, सक भनेको इन्द्र हो। र त्यसैले गर्दाखेरि यो अवध क्षेत्रमा तपाईँको चाहिँ हत्या गर्न नपाइने, वध गर्न नपाइने र यो शान्तिको क्षेत्र हो। र यसैले गर्दाखेरि यो क्षेत्रबाटै समग्र ठकुरीहरू गएका छन्, समग्र शासकहरू गएका छन्, समग्र सभ्यता गएको छ, समग्र चेतना गएको छ, समग्र सङ्गीत गएको छ। र मानव सभ्यताको यो केन्द्रलाई तहस नहस गर्नका लागि अङ्ग्रेजहरूले, क्रिस्चियनहरूले, प्रोटेस्ट्यान्ट क्रिस्चियनहरूले खास गरी अहिले प्रोजेक्ट जोसुवा 2 भन्ने खरबौँ खरब डलरको योजना बनाएर यहाँका राजनीतिक दललाई किनेका छन् यी कुमाराहरूलाई। यहाँका तपाईँको एनजिओहरू यी सब सब रन्डीबाजीमा गराउने यी संस्थाहरूलाई किनेका छन् ती क्रिस्चियनको प्रोजेक्ट जोसुवा 2 अन्तर्गत। तपाईँको यहाँका नागरिक समाज भन्ने प्राय जसो दलालहरू छन्, विदेशीका पैसा खाने कुमाराहरू। र यहाँका अखबारहरू, खास गरी ठुला अखबार हेर्नुहोला, ती सब भणुवाहरू देख्नुभयो हाम्रो सभामा आए, दलालको सभा मात्रै खोजेर जान्छन्। त्यसैले गर्दा नेपालमा अब हामीले कुनै पत्रिका पढ्ने कि नपढ्ने, कुनै टेलिभिजन हेर्ने कि नहेर्ने, अब यो कुरा ख्याल गर्नुपर्ने समय आएको छ। यी कुमाराहरूका टेलिभिजन, कुमाराहरूका अखबारहरूलाई बहिष्कार गर्ने कि के गर्ने भन्ने सोच्ने बेला आएको छ। म यहाँ यी शहीदहरूको नाममा तपाईँहरूलाई आह्वान गर्छु कि हाम्रो मौलिकता, हाम्रो सभ्यता, हाम्रो माटो, हाम्रो चाहिँ धर्म, हाम्रो आस्थामाथि विदेशीहरूले यी आफ्ना कुमारा मार्फत खेल्ने यो अहिलेको सूक्ष्म तपाईँको चाहिने जुन व्यवस्थापन छ, यसलाई भन्छन् विदेशीहरूको एक्सटर्नल माइक्रो म्यानेजमेन्ट। यो चाहिँ औपनिवेशिक व्यवस्थाको विरुद्ध अब हामीले खडा हुनुपर्छ। अनि यो ठाउँको अन्धकार, हाम्रा दिमागभित्रको अन्धकारलाई हामी मेटाउन सक्छौँ। फेरि गोरख जागरण हुन्छ, फेरि मस्टो जागरण हुन्छ, फेरि दुर्गा जागरण हुन्छ, फेरि महिलाहरू फेरि स्वस्थानी बन्न सक्छन्। होइन भने अब तपाईँको अब मेरो सन्तान हो, मलाई पिण्ड दिन्छ भन्ठान्नुहुन्छ, तर श्रीमतीले कसको बच्चा जन्माई, कसको बच्चा जन्माई, त्यसले अर्का बिजली दिएको पिण्ड त तपाईँ स्वर्ग तर्न सक्नुहुन्न। त्यसैले यो कुरा याद राख्नुपर्छ। तपाईँको घर घरभित्र तपाईँको यहाँ चाहिँ नि तपाईँको अन्तर्राष्ट्रिय षड्यन्त्र प्रवेश गरेको छ, औपनिवेशिक षड्यन्त्र प्रवेश गरेको छ, साम्राज्यवादी षड्यन्त्र प्रवेश गरेको छ। त्यो षड्यन्त्रका विरुद्ध जागरणका लागि म यहाँ आएको हुँ। म वैदिक राष्ट्रिय एकता समाज भनेको त्यो वेदलाई जगाउने, वेद कसको? इन्डियनहरूको होइन, वेद हाम्रो हो। हेर्नु, बझाङमा जानुहोस्, आज पनि वेद ढुङ्गा छ। त्यो वेदको रक्षक को? मस्टो हो। अहिले तपाईँहरूको घर घरै बेलायतीहरूले मस्ट मान्ने हाम्रो अलग धर्म हो, हामी हिन्दू होइनौँ भन्ने दलालहरू आउँदैछन्।
होसियार रहनुहोला। म वैदिक राष्ट्र एकता समाज जस्ता संस्थाहरूले, म भन्छु हाम्रो सन्तोष चौधरीजी कहाँ जानुभयो, उहाँहरू जस्ता जागरुक युवाहरूले अब जाग्नुपर्छ, अब उठ्नुपर्छ, घर घरै जानुपर्छ र यसरी हिन्दू धर्ममाथि, यसरी नेपाली धर्ममाथि, यसरी मानव सभ्यतामाथि जुन प्रकारको हमला भइरहेको छ त्यो हमलाको विरुद्ध यहाँ सारा युवाहरू जागरुक हुनुपर्छ र सारा बुद्धिजीवीहरू जागरुक हुनुपर्छ। यहाँ गायत्री मन्त्र मात्रै जपेर हुँदैन। डाक्टर विजय प्रधानहरूले अब समग्र देवी देवता 33 करोड देवी देवताहरूलाई जागरण गराउनुपर्छ। नवनाथ 84 सिद्धलाई जागरण गराउनुपर्छ। देवी आए। युवाहरूको हालत कस्तो छ तपाईँहरूले देख्न सक्नुहुन्छ। तिनीहरू सोही स्थानमा बस्न नसक्ने अवस्था सिर्जना गरिएको छ। घर घरै अत्याचार गरिएको छ। हेर्नुहोस्, समाजले पनि अत्याचार गरेको छ। चेलीबेटीहरूको कस्तो हालत छ तपाईँहरू हेर्नुहोस्। तपाईँहरू जाग्नुहोस्। तपाईँहरूले आफ्नो यो हाम्रो तपाईँको चाहिँ नि हाम्रो इज्जत हो, हाम्रो प्रतिष्ठा हो, हाम्रो आस्था हो। हाम्रो घरमा हामी स्वस्थानीको पूजा गर्छौँ हो। ल बस बस। र त्यसैले गर्दाखेरि मैले के भन्न खोजेको छु भने तपाईँहरूले अब शहीदहरूले जुन सपना देखेका थिए, शहीदहरूले आत्मबलिदान गरेर सोचेका थिए कि अब हामी एकदमै चाहिँ नि यो नेपाली समाजलाई एउटा नयाँ दिशा दिनेछौँ, नेपाली समाजलाई नयाँ भरोसा दिनेछौँ, नेपालको धर्म संस्कृति नेपाली जनताको आस्थालाई एउटा नयाँ उचाइ दिनेछौँ। तर त्यो शहीदको सम्पूर्ण सपना क्रिस्चियनहरूका र मुसलमानहरूका दलालहरूले, विदेशीका भरौटे भाडाका टट्टुहरूले त्यसलाई भत्ताभुङ्ग पारेका छन्। अग्रगमनको नाममा नेपाली समाजको विरुद्ध षड्यन्त्र भइरहेको छ। अग्रगमनका यी जो कुरा गर्छन् यी सब विदेशीका भणुवाहरू, यी भणुवाहरूसँग सचेत हुनुहोस्, उठ्नुहोस्। बुढा बुढाहरूले पनि अब फेरि खुकुरी निकाल्नुहोस्, फेरि पृथ्वीनारायण शाहको जस्तो खुडा खुकुरी निकाल्नुहोस्। अब सबै जाग्नुपर्छ। अब यहाँ क्रान्तिको नाममा भ्रान्ति उत्पन्न गर्नेहरूसँग सचेत हुनुहोस्। यो परिवर्तनको नाममा हामीलाई धोका दिने र विदेशीहरूको डलर खाएर, विदेशीहरूको आइसी खाएर, विदेशीहरूको माना खाएर, विदेशीहरूको गाना गाउने र नेपालीहरूलाई लात्ताले हान्ने तत्त्वहरूको विरुद्ध खडा हुनुहोस्। अब म सेनालाई आह्वान गर्छु, त्यो सेनाका दुई चारवटा भणुवा जर्नेलको पछाडि सबै सैनिकले लाग्नु हुँदैन। यो सेना भनेको महाराज मनुले गठन गरेको सेना हो। यो सेना भनेको गोरखनाथको सेना हो। यो सेना भनेको हिन्दूहरूको रक्षाका लागि, हिन्दू सभ्यता संस्कृतिको रक्षाका लागि, शिवको रक्षाका लागि कालीले निर्माण गरेको नेपाली सेना हो। त्यसैले नेपाली सेनालाई म आह्वान गर्छु, तिमीले आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो सभ्यताको बाटो परित्याग गरेर यी चाहिँ नि भणुवाहरूको मलामी र सलामीमा तिमीहरू लाग्यौ भने यो राष्ट्र बर्बाद हुन्छ। त्यसरी नै म प्रहरीहरूलाई पनि आह्वान गर्छु, चाहे ती नगर प्रहरी हुन्, चाहे ती सशस्त्र प्रहरी हुन्, तिनीहरूले राष्ट्रको सुरक्षाका लागि, सभ्यता संस्कृति र जनताको सुरक्षाका लागि लाग्नुपर्छ। यी कुनै भणुवा नेताहरूको सुरक्षामा लाग्नु हुँदैन। अब नेपाली युवाहरूले विदेश सुधार्ने होइन, नेपाली युवाहरूले कतार र मलेसिया सुधार गर्ने होइन। नेपाली युवाहरूले आफ्नो देशमा अमृत फलाउन सक्छन्, आफ्नो देशमा सुन फलाउन सक्छन्, आफ्नो देशका ती जैविक विविधतालाई चिन्नु पर्यो, जसले नेपालमा जस्तो तपाईँको कहीँ संसारमा त्यो तत्त्व छैन, जुन तत्त्व यहाँ बालुवामा केही पनि हुँदैन। त्यहाँ चाहिँ केही समय डलर ल्याएर त्यसले केही हुनेवाला छैन। जिन्दगीलाई डलरसँग साट्ने काम अब रोक्नुपर्छ। अब शहीदहरूको नाम लिनुपर्छ, राष्ट्रको नाम लिनुपर्छ। आफ्नो संस्कृतिमा, आफ्नो बाबुबाजेको सेवामा, आफ्नो समाजको सेवामा अब युवाहरू फर्किनुपर्छ। म सबलाई फर्काउन सक्छु, मलाई पुरा विश्वास छ। मैले जब मस्टोलाई आह्वान गर्छु, मैले जब इन्द्रलाई आह्वान गर्छु, मैले जब शिवलाई आह्वान गर्छु, म देवताहरूको पनि देवता शिव र विष्णुलाई आह्वान गर्छु, म माता कालीलाई आह्वान गर्छु, म माता लक्ष्मीलाई आह्वान गर्छु, म माता सरस्वतीलाई सबका दिमागमा जुन विदेशीले हालेको डलर कमाउने रोगलाई फालिदिनुहोस्। अब सबलाई चेतना दिनुहोस्, सबलाई आफ्नो स्वर्गलाई नछोड। यो सुँगुरले गु खान पाइछ पाइन्न भने जस्तो गु खोजेर हिँड्ने होइन, अब स्वर्गको आनन्दमा रमाउनुपर्छ, सारा युवाहरू फर्किनुपर्छ। अब यो देश जहाँ महर्षि के अरे उहाँको ब्रह्म ऋषिको नाम
विश्वामित्र, विश्वामित्र,
विश्वामित्रले नौनी चौनी गाईको नौनी खाएर गायत्री मन्त्र, अस्ति म झापाको बेलबारीमा के अरे मोरङको बेलबारीमा गएको थिएँ एउटा ठुलो सभामा, किनभने पश्चिमतिर त मान्छेहरू सबै डराउँछन्, मेरो कुरा सुन्न आयो भने भोलि कहीँ कारबाहीमा परिने हो भनेर यहाँ भागाभाग भइहाल्छ। तर पूर्वका मान्छेहरू डराउँदैनन्। उहाँ त केपी ओलीलाई म गाली गरिरहेको छु, केपी ओलीको गृहमन्त्री मेरो भाषण सुन्न आइरहेको लोकेन्द्र कुमार कार्की भन्ने, उहाँ अलग छ। ज्ञान भन्ने कुरो लिनुपर्छ, गाली भन्ने कुरो यहीँ फालेर जान्छु दाइ भन्दै थियो लोकेन्द्रले। तर यहाँ चाहिँ त्यो सुन्ने मान्छेको चाहिँ बानी छैन तपाईँहरूको। र लोकेन्द्र कार्की लगायतका हजारौँ एउटा चाहिँ तपाईँको त्यहाँका पूर्वका उनीहरूको सभामा मैले भने कि एकजना महिला आउनुभयो, उहाँले के भन्नुभयो भन्दाखेरि यी इन्डियाबाट आएका बाहुनले हामी खसहरूलाई जनै दिएर मन्त्र सन्त्र भनेर के गरेर लट्ठ्याएर बेकुफ बनायो भने। मैले भने तपाईँले ज्ञान भन्ने थाहा रहन्छ, मलाई पनि थाहा थिएन। मलाई त एउटा चाहिँ जोगी नरहरि भन्ने सिद्ध पुरुषले चेतना दिएर मात्रै मैले केही कुरा जाने, म केही पनि होइन, मलाई केही थाहा छैन। तर जोगीले भने, जोगीले के भने, ऋषि के अरे विश्वामित्र भनेका राजा हुन्, उनले एउटा ऋषिसँग गाई मागे, ऋषिले गाई दिएनन्, उनलाई बेइज्जत गरे।
विश्वामित्र।
अनि म पनि त्यसो भए ऋषि हुन सक्छु भनेर त्यो राजा अहङ्कारी थिए, त्यसै पनि ठकुरीहरू अहङ्कारी हुन्छन्, उनी चाहिँ तपस्या गर्न गए र उनी महान ऋषि भए र उनले चाहिँ तपाईँको 10,000 वर्षसम्म कञ्चनजङ्घा हिमालमा चौरी गाईको नौनी खाएर एक खुट्टामा खडा भएर उनले चाहिँ नि ध्यान गर्दा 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 गायत्री देवीलाई खुसी पारे, गायत्री मन्त्र पनि प्राप्त गरे, गायत्री देवी स्वयं उपस्थित भए, गराए उनले। र त्यो गायत्री मन्त्र र त्यो गायत्रीको चाहिँ मेरो बाजे विश्वामित्रले यो हाम्रा के अरे तपाईँको के मणिराम हाम्रो चाहिँ नि भट्टराईजीका बाजेहरूलाई के दिए त? ल गायत्रीको मन्त्र र यो जनै बाणा भनेर दिएको, काममा लगाएको हो बाहुनलाई। ती बाहुन इन्डियाबाट आएर हामीलाई जनै दिएका होइनन्, जनै हिमालयबाट आएको छ। त्यसैले गर्दाखेरि जनै हिमालयबाट आएको छ, जनै एउटा ठकुरी विश्वामित्रले ल्याएको छ। कहाँबाट बाहुनले ल्याए जनै? कहाँबाट बाहुन इन्डियाबाट आए? नचाहिने कुरा गर्ने। र यो थ्योरी अफ आर्यन इन्भेजन भनेर नेहरूले लेखेको कुराको खण्डनमा अहिले चाहिँ तपाईँको ठानेको ओरिएन्टल इन्स्टिच्युटले नयाँ एउटा थेसिस ल्यायो, आर्य फार्य कोही जातै छैन भनिदियो। तपाईँको हेर्नुहोस्, यहाँ सिंहनीहरूले हामी मङ्गोल, तिमीहरू आर्य भन्छन्, न आर्य छन् न मङ्गोल छन्। चीनबाट आउनुभएका महान गुरु मञ्जुश्रीलाई भोटे भाषामा फाक्पा जाङबियाङ भन्छन्, अर्थात् आर्य मञ्जुश्री। आर्य मञ्जुश्री जब चीनबाट आउँछ र चीनमा मैले अध्ययन गर्न गएँ, इनर मङ्गोलियामा सबभन्दा ठुलो मन्दिर त मस्टो देउताको रहेछ, त्यसको नाम रहेछ सुल्दे टेङ्ग्री। त्यहाँ सबभन्दा अग्लो त्रिशूल, सबभन्दा अग्लो स्वस्तिक चिन्ह। इनर मङ्गोलियाको राजधानी उक्जिन ब्यानर नजिकै ठुलो मस्टोको मन्दिर छ। त्यो मन्दिर बनाएको हुनाले माओ सेतुङले आजको चीन निर्माण गरेको हो। यहाँ चर्च बनाउने केपी ओलीले के लछार्न सक्छ? यो कुरा याद राख्नुहोस्। कम्युनिस्टहरूले यदि साँच्चै राओवादी होइनन् र माओवादी हुन् भने उनीहरूले मस्टोको मन्दिर बनाउनु पर्छ, सुल्दे टेङ्ग्री बनाउनु पर्छ, अनि चीन जस्तो राष्ट्र बन्न सक्छ।
यहाँ चाहिँ नि साला दलाली गर्ने इन्डियनहरूको, अनि नाम लिने माओको, पैसा खान जाने दिल्ली, 5 तारे होटल दिल्लीमा बसेर यहाँ जनताका छोरा लडाउने, अनि त्यसपछि गएर हामी माओवादी भन्ने। यी माओवादी भन्ने सब चोरहरू हुन्, फटाहरू, यी अपराधीहरू हुन्, यी हत्याराहरू हुन्। म माओवादीलाई भन्छु, तिमीहरू साँच्चै माओवादी हौ भने माओ जस्तो बन। तिमीहरू सुल्दे टेङ्ग्रीको मन्दिरमा गएर टाउको टेके गधा अपराधीहरू हो, तैपनि तिमीहरूको अपराध माफ हुनेवाला छैन। 5000 मैले मारे भन्छ त्यो, के के न महान काम गरे, त्यसले मारे हो र? त्यसले क्रिस्चियनको पैसा खाएर 5 तारे होटलमा बसेको थियो। यहाँ मार्ने त क्रिस्चियनका भाडाका टट्टुहरू नै थिए। त्यसैले गर्दा यस्ता कुराहरू यो अरूलाई ठगे हुन्छ। तर म कोहलपुरको चौरामा किन आएको छु भन्दाखेरि प्रचण्ड कतिसम्मको फटाहा र अपराधी हो त्यो कुरा म भण्डाफोर गर्न सक्छु। त्यसले मारे भनेर भन्ने, त्यसले केही लसारेको छैन। त्यसले त खुट्टा, चार हात खुट्टा क्रिस्चियनको खुट्टामा टेकेको हो। त्यो क्रिस्चियनको भाते हो। केपी ओली अर्को भाते, त्यो होली वाइन खाने, त्यो कुन चाहिँ विदेशी आइमाईको तलको मुद मिसाएको पानी खाने त्यो केपी ओली। यिनीहरू कुनै मान्छे हुन्? यस्ता अपराधीको पछाडि तपाईँहरू यिनीहरूलाई छोड्नुहोस्। राष्ट्रको महान मार्ग, कैलाश कर्णाली खण्डको मार्ग, त्यो राजकोटको मार्ग, त्यो मस्टोको मार्ग, त्यो इन्द्रको मार्ग, त्यो भगवान श्री विष्णुको मार्ग, त्यो मार्गलाई अँगाल्नुहोस्। तपाईँहरू उठ्नुहोस्। ज्वालाजी दिल्ली दुल्लुको ज्वालाजीमा जसरी ज्वाला जलेका छन् नि, त्यसरी आफ्नो मुटुमा अब राष्ट्रलाई जगाउनुहोस्। यही हो शहीदको मार्ग। शहीद दिवस मनाउनका लागि आफ्नो छातीमा दुल्लुको ज्वाला दन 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 बल्नुपर्छ। होइन भने यी कमाराहरूले कुन चाहिँ देशको पैसा खान्छन्, कुन चाहिँ कसको गीत गाउँछन्, कसको माना खान्छन्, यस्ता कमाराको राजनीतिलाई अब खुट्टा मुनि पैतला मुनि खुल्चिनुहोस् र त्यसैमाथि मुतेर होली वाइन बनाउनुहोस्, त्यही खाऊ र जाऊ भन्नुहोस्।